कुराहरूले बुझ्दा यो रिसिपी प्रतिशोध होइन, रिसिपी र प्रतिशोध एकहोरो चाहिँ कान्तिपुर मिडियाले रवि लामिछाने गरेको अवस्था हो। यो चाहिँ के भन्दा फौजदारी अन्तर्गत नागरिकता फ्रड केसमा चाहिँ राज्यले चाहिँ के भन्दा मुद्दा दर्ता गरेर आएको अवस्था हो। कैलाश सिरोहियाजी पक्राउ हुनुहुन्छ, उहाँको सम्पत्ति छानबिन हुन्छ, उहाँले कहाँ देश विदेश दूर दराजमा कहाँ राख्नु भएको छ, कहाँ कहाँ कमिसन खानु भएको छ, कता कता सेटिङ गर्नुभएको छ, उहाँको चाहिँ अचल चल सम्पत्ति कहाँ छ, as a whole world not only Nepal, विश्वकै ब्याङ्कका खाताहरू चेक हुन्छन्। र तब अब चाहिँ कान्तिपुरको सिरोहियाजीलाई कानुनी दायराले निष्पक्ष निर्भीक भएर चाहिँ अनुसन्धान गर्ने थालनीबाट अब देशमा चाहिँ कानुन समानता, कानुनी चाहिँ समानुपातिक हकको प्रत्याभूति हुन्छ। र अब राज्य छ, न्यायालय छ, कानुन छ, अब केही गर्छ है भन्ने खालको यो आजको प्रकरणले अवश्य पनि के भन्दा सन्देश दिएको पक्कै पनि होइन।
यतिखेर गृहमन्त्री रवि लामिछानेज्यूले जति बेला 12 भाइ भनेर मिडिया ग्रुप एउटा बनाइदिनु भएको थियो, उहाँहरू विरुद्ध गलत गरेको खण्डमा सबैलाई पक्राउ पुर्जी जारी गर्दैछ, कमी कमजोरी सबैमा रहेछन् भन्ने पनि आशंका गरिरहेछन् क्या, कमेन्टहरूमा छ आइरहेछ।
होइन, यो कमेन्टमा होइन भन्न पाइन्छ, कमेन्ट गर्न पाइन्छ, प्रजातान्त्रिक अभ्यास हो, बोल्न पाइन्छ, प्रतिरोध गर्न पाइन्छ, भनौँ के भन्दा विपक्षी भनौँ मत जाहेर पनि गर्न पाइन्छ।
यहाँलाई के लाग्छ सर?
अब 12 भाइ मध्ये पनि अब त्यहाँ गल्ती छन्, प्रमाण छन् भने त रवि लायो भन्ने कुरो होइन नि, गल्ती गरेको छ भने त कारवाही त हुनु पऱ्यो नि त। त्यहाँ 12 भाइ 14 भाइ कुरो आएन।
रविलाई होइन सर, म गृहमन्त्रीले भन्दैछु।
अब रविलाई प्रमाण नभइकन रविले कारवाही गर्ने, देशको कानुनले कारवाही गर्ने हो, ऐनले कारवाही गर्ने हो, नियमावली प्रभावित हुने हो। अब गल्ती ठगी फौजदारी के छ, आर्थिक अनियमितता के छ, त्यो त राज्यले हेर्ने कुरा हो भने अब हरेक कुरा त्यो रविकै टाउकामा हाल्नु पनि त यो पनि त हाम्रो चाहिँ विश्लेषण पनि त गलत हो भन्ने मेरो भनाइ हो। राज्यको कानुन गैर कानुनी जहाँ काम हुन्छ त्यहाँ चाहिँ के भन्छ, यहाँ कानुन प्रभावित हुन्छ, अब प्रमाणको आधारमा दण्ड सजाय जरिवाना हुन्छ, जेल जान्छ अथवा उन्मुक्ति हुन्छ, धरोटीमा छुट्छ। यो त विधि प्रक्रिया एउटा सिस्टमले गरेको कुरा हो, व्यक्ति विशेषतिर नजाऊ न श्रीमान, कुरो यो हो नि।
त्यही त सर, यो विषयलाई अलिकति अहिले यहीँ राखौँ र हामी संसदतिर जाउँ।
जाउँ।
यतिखेर काङ्ग्रेसले फेरि पनि संसद अवरुद्ध गरिरहेका छन्। विशेषतः सहकारी प्रकरणको विषयलाई लिएर रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाएर छानबिन गर्नु पर्यो भनिराख्दाखेरि काङ्ग्रेसमाथि पनि क्वेसन उठिरहेका छन् कि तपाईँहरूको अनुहारमै फोहोर छ, यसरी ऐना मात्रै पुछ्ने काम नगरौँ भनेर गगन थापालाई धेरैजनाले यति बेला टोकिरहेका पनि छन्, प्रश्न पनि उठाइरहेका छन्। गगन थापा विरुद्ध पनि संसदीय छानबिन समिति बनाएर अब छानबिन गर्नु पर्यो, काङ्ग्रेस विरुद्ध गर्नु पर्यो भनिरहेका छन् नि सर, के लाग्छ यहाँलाई यो संसद अवरुद्ध भइराख्दाखेरि?
वास्तवमा के भन्दाखेरि अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ संसद भनेको देशको ऐन कानुन, देशको भाग्य भविष्य निर्माण गर्ने, बजेट विनियोजन गर्ने होइन, देशको चाहिँ समृद्धि र विकासलाई जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, किसानको हकमा, युवाको हकमा, स्वरोजगारको हकमा, चाहिँ एकल महिलाको हकमा, वृद्धको हकमा होइन, सारा बहुजन हिताय बहुजन सुखाय चाहिँ काम गर्ने एउटा न्यायको मन्दिरको चाहिँ एउटा सूत्रको स्थापित गर्ने थलो भएको हुँदा त्यो थलोमा के भन्दा सांसदहरूले सत्ता भत्ता कुर्ची भ्रष्टाचारको लागि यहाँ चाहिँ के भन्दाखेरि एउटा थलो बनाए, भ्रष्टाचार गर्ने थलो बनाए। त्यो थलोमा चाहिँ के भन्दाखेरि के नेपाली काङ्ग्रेस विगत चाहिँ त्यो 34 वर्षदेखि अल्मलिएको अवस्था छ, 28 29 वर्षले एकछत्री राज्य गरेको अवस्था छ। नेपाली काङ्ग्रेसले देशलाई विसर्जन गरेको अवस्था हो। नेपाली काङ्ग्रेसमा रहेका अधिकांश मन्त्री, पूर्व मन्त्री, सांसददेखि लगायत यावत चाहिँ मान्छेहरू के भन्दा भ्रष्टाचारका लिप्त छन्, देश बेचेका छन्, देश लुटेका छन्। गिरिजाप्रसाद कोइरालाले नै चाहिँ तपाईँको भन्दा यस्ता बहुराष्ट्रिय कम्पनीहरू बेचेका होइन। नेपाल चाहिँ यदि कम्पनी नबेचेको भए यो देश टाट पल्टन्थ्यो भनेर भन्ने को? गगन थापा। अब चाहिँ के भन्दा यो चाहिँ अत्यन्त राम्रो छ, हामीले चाहिँ के गर्नुपर्छ, अहिले एमसिसी हामीले पास गऱ्यौँ, आज चाहिँ 50 अरब खायौँ, अब चिनबाट 70 अरब खाउँ, अब भारतबाट 80 अरब खाउँ, अब भिखै मागेर देश चलाउँ भन्ने सांसद चाहिँ गगन थापाजी होइन। एमसिसी चाहिँ अन्तर्गत चाहिँ के अरे अमेरिकी सेना आयो भने नागरिकता जफत गरिदिनु होला, मेरो राष्ट्र सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला, चारपुटे मरिदिनु होला, थानकोटबाट मलाई लडाइदिनु होला भनेकै हो कि? उहाँले चाहिँ के भन्दा तपाईँको चाहिँ धरानको चाहिँ त्यो भनौँ त्यो क्याम्पसमा उपकुलपति चाहिँ के रौनियार समथिङलाई चाहिँ नियुक्ति गर्दा 14 करोड खाएको भन्ने उद्घोषण आरोप लागेकै हो।
आरोप लाग्यो उहाँलाई।
बाख्रा पनि मैले पनि बाख्रा खाएँ, गिदी खाएँ, हड्डी खाएँ, सुप खाएँ, बाख्रै खाएँ भनेर भनेकै हो। अब मिलाएर चाहिँ कृषि उपदानमा घुमाएर घुमाउरो पाराले करोडौँ 17 करोड समथिङ लिएर खाएकै हो।
भनेपछि
स्वास्थ्य बिमामा पनि पैसा हिनामिना गरेकै हो। एउटा चाहिँ खटारो मोटरसाइकल चढ्नेले अहिले पोजेर गोजेर आलिसान महल अरबौँपति भएकै हो। अब चाहिँ विदेशी चाहिँ अमेरिकाको आशीर्वाद पाएकै हो। अब उहाँ देशको नेता नभएर विदेशी नेतामा गएर गुण गाएर आफ्ना आफ्ना भनौँ भाउजू दाइले बचाउनलाई चाहिँ डिजाइन अन्तर्गत रविलाई बदनाम गरिएको। यस्तो हिसाब पनि गलत, त्यो सही पनि गलत, त्यो सबै गलतै हो। प्रमाण गर्नुहोस् न, विधि विज्ञान प्रयोगशालामा गएर नाटक गरेर देखाउँ देखाउँ देखाउँ, के देखाउनु के देखाउनु?
दलहरू पार्टीहरू नेपालका जुन जति पनि दल पार्टीहरू छन् नि, के एमाले काङ्ग्रेस मात्रै खराब हुन्छ सर?
के लाग्छ?
काङ्ग्रेस पनि खराब, एमाले पनि खराब, माओवादी पनि खराब। यी चाहिँ नि यी तिनवटा पार्टीले देशलाई धरापमा पारे। माओवादीले चाहिँ देशको भूभाग बेचेन, एमसिसीमा चाहिँ सम्झौता गरेर गलत गर्यो होइन, सन्धि सम्झौता कोशी गण्डक होइन त टनकपुर होइन, अब तपाईँको चाहिँ महाकाली जस्ता सन्धिहरू चाहिँ बेच्ने काममा माओवादीको हात छैन। तर चाहिँ के भन्दाखेरि एमसिसीमा सही गरेर समर्थन गर्नेमा त गलत गरेकै छ। त्यो भित्र पनि सुनकाण्ड देखिएका छन् होइन। अब तपाईँको चाहिँ महराजी, उहाँको छोराजी, अब अरू कति जीजी छन्, तिम्रो अन्डर इन्भेस्टिगेसन। एमालेमा पनि, एमाले पनि अब विभिन्न खालका चाहिँ व्हाइट बडी काण्डदेखि लिएर एमाले काङ्ग्रेस सबै मिलेर चाहिँ खाएकै छन्। अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेकै छन्, बुढो गण्डकी चाहिँ जलविद्युत परियोजनामा त्यही 9 अरब खानुभएकै छ, 3 अरब देउपाजीले खानुभएको छ, 3 अरब अब ओलीजीले खानुभएको छ, 3 अरब प्रचण्डले खानुभएको छ भन्दा यिनी पार्टी त तिनटै पार्टी त के हुन् र लुट्न भुट्न, यिनका त पार्टीका नाम फरक हुन् भनेको किन लिने?
यहाँले राजसभाको नाम चाहिँ लिनु भएन नि सर यतिखेर।
भर्खर गएको छ त के लिने? ऊ न प्रधानमन्त्री बनाएको छैन, कुनै पार्टी गर्छ, 1 वर्ष भएको छैन, 6 महिनामा ल्यायो, एक स्टेट ल्याएको छ, रविले फेरि अनागरिक बनायो, फेरि डबल जिताएर आएको अवस्था अहिले एक्सर्साइजमा छ, 2 महिना भएको छ, बोल्न दिएको छैन, बन्धक बनाएको छैन, मेरो बोल्ने हक छ भनेर चाहिँ च्यालेन्ज गरेर गगन थापाजी बोल्नुहुन्छ, उसलाई चाहिँ बोल्न दिएन, हिजो चाहिँ बोल्न दिएको देख्नु भएको छ, त्यतिले पुगेन। अब फेरि चाहिँ उहाँले गगनजीले बाहिर गएर पत्रकार सम्मेलन गरेर यस्तो छ उस्तो छ यो छ त्यो छ भनेर चाहिँ गर्नुभएको छ। फेरि सिरुवाजीले फेरि हिजो बिहान त्यो छाप्नु भएको छ, एक कोर चाहिँ के भन्दाखेरि होइन खाए खा नखाए घिच भनेर एक कुरो लाग्नु भएको छ। यो त प्रत्यक्ष हो त। रवि जीबी राईसँगको जीबी राईको चाहिँ फाउन्डेसनमा त्यहाँ रामहरि खतिवडा गएर पार्टी दिएर त काङ्ग्रेस अधिकांश नेताहरू गएको भिडियो तपाईँले हेर्नु भएको छैन। यी सबै के भन्दा जीबी राईसँगै यी सब उच्च नेताहरू मिलेर जनताको पैसा लुटेर खाएर उसलाई भगाएर नौटङ्की गरेर गरेको छ। रविलाई के दोष दिने? रवि सत्तामा गएको छैन, पहिला 32 दिन गएको थियो निकालिदिए, अब उसलाई त
यतिखेर नि सर, यतिखेर नि सर, जस्तो गृहमन्त्री रवि लामिछाने जो रासोपाका सभापति, रासोपालाई नै भनौँ न विशेषतः हाम्रो देशका ठुला ठुला मिडिया र ठुला ठुला पार्टीहरू मिलेर सिद्ध्याउनुपर्छ, भगाउनुपर्छ, सघाउनुपर्छ भन्ने विचारले लागेको हुन् त?
हो त्यही नै हो। यिनीहरूले
किन लागेको किन सर?
लुट्न पाएनन्, खान पाएनन्। हाम्रो विरासत चाहिँ आज त के भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 70 वर्षसम्म 72 वर्षसम्म विरासतमा गएका छौँ, लुटेका छौँ, जनतालाई भेडा छौँ, भेडा बनाएका छौँ, पैसा बाँडेका छौँ, मासु खाएका छौँ, रक्सी खाएका छौँ, भेडाहरूलाई घाँस हालेका छौँ। यी घाँस खाएका भेडाहरूबाट हामीलाई कहिले चाहिँ भनौँ रक्तरञ्जित इतिहासमा मारेका छौँ, युद्ध गरेका छौँ। जसरी भए यिनीहरूलाई चाहिँ भेडा बनाएर मारेर हत्या गरेर आन्दोलन गरेर विरासत हामीले प्राप्त गरेका छौँ। यो विरासत त उसले त 6 महिना 1 वर्षमै डामाडोल पारिदिने भयो, हामी त अपाङ्ग हुने हो, हामीले खाएका करतुत सब निकालिदिने हो। अब यसलाई ननिकालेको उपाय छैन भनेर एकसूत्रीय रूपमा चाहिँ यी चाहिँ देशलाई चलाउने मिडियादेखि लिएर 12 भाइ कति भाइ छन् यी मिडियादेखि लिएर अब यो यस्तै चाहिँ कैलाश सिरुवाजी जस्तै लिएर पार्टीका शीर्षस्थ नेताहरू स्वदेशी विदेशी शक्ति लागेर राजनीतिक जीवनबाट रवि रविको परिवार समेतलाई विस्थापित गरेर नाङ्गो नाच रच्नको लागि र आफूले पाएको विरासतलाई अझै के भन्दा खानको लागि गरेको नाटक यो राजनीति होइन नि त। यो त नाटक मञ्चन एउटा
यो त रवि सिद्ध्याउ अभियान जस्तो भयो यहाँको भनाइ होइन?
कम्पनी खोलेर रविलाई सिद्धाउने, आफ्नो विरासत कायम गर्ने, हामी जनता भेडा हो, भ्या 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 गरेर चाहिँ ताली बजाउने, उनले हामीलाई लुट्ने, रगत किर्नाले रगत चुसे जस्तो, उनलाई फेरि उनकै चाहिँ पैतालामा हाम्रो भविष्य छ भनेर हामी सदैव दिवा सपना राति सपनामा देख्ने।
यहाँको भनाइ रवि सिद्ध्याउ अभियान जस्तो भयो यो।
अब हामी नै भेडा हो, हामी नै गलत छौँ, यस्ता भेडालाई हामीले पठायौँ, देश यस्तो भयो, देशै रहला कि नरहला भन्ने दुःखको पीडामा हामी पऱ्यौँ।
सर
यही नै देशको अब एउटा के भन्दा दुर्भाग्यपूर्ण विडम्बना र अभिष्ट हो। हेर्नु, यो अभिष्टलाई चिर्नको लागि आएको रवि हो, युगले जन्माएको पात्र हो।
सर अब
उसलाई चाहिँ बाहिर निकालेपछि त आफ्नो त्यो छत्र एक छत्र राजा चल्ने भयो भन्ने अहिलेको राजनैतिक परिस्थिति हो। हेर्नुहोस्, बाँकी के छ रे?
सर अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा हामी धरानमा गएर अलिकति कुराकानी गरौँ। विशेषतः पूर्व मेयर तिलक राईज्यूको पालामा, उहाँको कार्यकालमा धरान उपमहानगरपालिकाले 2 अर्ब 29 करोड लोन लिएका रहेछन्, जुन चाहिँ खानेपानीको लागि भनेर खानेपानी चाहिँ त्यहाँ अब धरानमा खानेपानीलाई चाहिँ खानेपानीको समस्या निर्मूल गर्ने भनेर चाहिँ जुन एडिबीबाट लिएको लोन त्यहाँ चाहिँ जुन त्यसको के भन्छ त्यसको काम नभएको देखियो त्यहाँ। विशेषतः अहिलेका वर्तमान मेयर हर्क साम्पाङले त्यसको स्पष्टीकरण मागिरहनु भएको छ कि एडिबीबाट लिएको लोनको तपाईँहरूले कता सदुपयोग गर्नुभयो भनेर भनिरहेका छन्। तर पूर्व मेयर र उपमेयरले हामी यसको स्पष्टीकरण दिँदैनौँ भनेर भन्नुभयो नि, के भन्नुहुन्छ?
होइन, एडिबीबाट आएको अनुदान हो 1 अरब 75 करोड बराबरको पैसा चाहिँ के जनता कहाँ कहाँको 2 अरब 29 करोड बराबरको पैसा चाहिँ के भन्दाखेरि त्यो चाहिँ तिलक भनौँ त्यो मैले अहिलेका चाहिँ होइन के उपमेयर होइन,
स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? 2 अर्ब 29 करोड।
पहिलाका मेयर हर्क साम्पाङभन्दा अगाडिका
पहिलाका चाहिँ मेयर र उपमेयर चाहिँ मिलेर चाहिँ के भन्दाखेरि यो चाहिँ कमाउ खाउ धन्दामा चाहिँ खाएको, त्यो चाहिँ त्यहाँको धरानी जनताको चाहिँ पानी सिँचाइको व्यवस्थापनलाई दिएको चाहिँ यो जल चाहिँ के भन्दा जीवन जललाई यिनले विषमा परिणत गरेर लुटेका हुन्। यिनलाई चाहिँ सख्त कारवाही गर्नुपर्छ। अनुसन्धानको दायरामा यिनीहरूलाई के अब यिनीहरू होइन प्रमाण किन हुँदैन त पैसा जब उसले एडिबीले लगानी गरेर कहाँ गएर थाहा कसले ल्यायो कसले दियो कहाँ खर्चमा कस्तो कुरा गर्नुहुन्छ, केटाकेटी खेले हो भन्ने त पैसा जनताको लागि आएको पैसा तिनले लुटेका छन्।
होइन, यो त अहिले प्रमाण छैन नि सर, प्रमाण त प्रमाणित भएको छैन।
यी राष्ट्रिय अपराधी हुन्, यिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ, बाला लाउनुपर्छ।
आशंका गर्न सकिन्छ लुटेको कि भन्ने।
आशंका त्यो पैसा कहाँ गयो? तपाईँको प्रश्नमा पैसा कहाँ गयो त? त्यो आएको पैसा कहाँ गयो? कुन खाता गयो? कता भवन बनाए, कता विदेशमा राखे, कता खेत किने, कता जग्गा किने, कता भनौँ कला लगाएर घुमाए, कहाँको चाहिँ सार्वजनिक जग्गा हड्पे, त्यो त अनुसन्धानको पाटो हो नि। They should be will come to under investigation to the corruption. हेर्नुहोस्, किनभने त्यसले त कारवाही हुन्छ नि। हेर्नुहोस्, किन हावा नहाली यो त पहिल्यै आउने पालो हो नि। बिचरा चाहिँ एउटा देश न तर चाहिँ के मेयर चाहिँ नि मेयर हर्क साम्पाङ सुन होइन हो कि होइन, हो नै के को हो कि भन्नुहुन्छ।
होइन, उहाँहरूले त मेयर हर्क साम्पाङले यतिखेर स्पष्टीकरण मागिरहेका छन्, तर दिनु भएन उहाँले स्पष्टीकरण। यो कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार भएको हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
जब कुरा आयो हावा नभएको पत्ता हल्लिन्छ भने हो कि होइन, हो नै। यो त राष्ट्रिय चाहिँ अपराध हो नि त, तपाईँ अक्षम्य अपराध हो। जनताले पानी खाने पैसा बर्मलुट गरेर भ्रष्टाचार गरेर हिनामिना गर्छ भने त्योभन्दा ठुलो अपराध के हुन्छ? पानी नै जीवन हो, जीवन नै जल हो भने पानी बिना बाँच्न सक्नुहुन्छ? यस्तो कुरा जीवन स्वास्थ्यको खेलबाड गर्ने त्यस्ता व्यक्तित्वहरूलाई प्रमाणको आधारमा चाहिँ कानुनी कटघरामा ल्याएर अख्तियार दुरुपयोग अनुसन्धानमा कारवाहीको लागि अहिलेको चाहिँ भविष्यको नेतृत्वको चाहिँ एउटा भूमिपुत्रको रहेका रूपमा रहेका अगाडि बढेका सम्मानित मेयर हर्क साम्पाङज्यूले कानुनी कारवाहीको लागि चाहिँ आफ्नो पत्राचार गरेर अख्तियार मुद्दा दायर गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको टेलिभिजनबाट उहाँलाई सुझाव समर्थन चाहिँ अनुरोध पनि हो। हेर्नुहोस्, भन्नुहोस्।
हजुर, अन्तिममा सर एउटा मात्रै क्वेसन यहाँलाई, जस्तो पूर्व मेयर तिलक राईज्यूले भन्नुभएको छ कि उहाँको कार्यकाल सिद्धिए पछाडि यो सबै अडिट भएर पनि यो जुन हिसाब किताबहरू सबै अडिट भएर पनि अब फाइल क्लोज भइसकेको हो, तपाईँ आएर यतिखेर हामीलाई क्वेसन सोध्न पाउनुहुन्न, यसको औचित्य छैन भनेर भन्नुभयो क्या।
अहिले त
स्पष्टीकरण माग्नुको औचित्य छैन भन्नुभयो नि त, अहिले आएर खोल्नु मिल्छ कि मिल्दैन?
के बाबे तपाईँको चाहिँ यस्ता आर्थिक अपराध, हत्या, हिंसा अपराधमा चाहिँ 100 वर्षपछि पनि के त मान्छे मरेर जाला तर घटना चाहिँ मर्दैन।
उहाँको कार्यकालमा एडिट भएर पनि क्लोज भएको यो फाइल,
एउटा कुरो पऱ्यो, मान्छे मरेर जाला घटना मर्दैन। त्यो घटनामा संलग्न भएका या ठिक छ, पारदर्शी छ, एडिट भएको छ, सही कुरा छ, त्यसमा त घुसपेट भएको छैन।
तर स्पष्टीकरण चाहिँ दिनु पर्यो भन्ने यहाँको पनि भनाइरह्यो।
सुन, स्पष्ट गरिदिनु पऱ्यो, फाइल पनि खोल्नु पऱ्यो, एडिट भएको हो कि त्यो पैसा कहाँ गयो जनतालाई सार्वजनिक गर्नु पऱ्यो भने त एउटा मेयरको भूमिका हो कि मेयर भनेको नगरपिता हुन्छ, अभिभावक हुन्छ भने उहाँले त्यो अडिट भएको, खाइएको, लगानी भएको बा हो वा होइन, बाँडिएको, चुनिएको या कागज मात्रै मिलिएको, इच एन्ड एभ्रिथिङको चाहिँ इन्भेस्टिगेसन हुनु पऱ्यो नि त।
तपाईँले भनेको क्वेसनमा अलिकति चाहिँ तपाईँले भन्नुभएको कुरामा एउटा यहाँ अलिकति कहाँ शङ्का चाहिँ गर्न सकिन्छ भने, जस्तो लगभग 2 अर्ब हामीले पानीमा खर्च गऱ्यौँ भनेर भन्नुभयो उहाँले, तर पानी नआएको देख्दाखेरि चाहिँ भ्रष्टाचार भयो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ रह्यो।
तपाईँले त बचाउ पक्षबाट कुरा गर्नु भयो, के का कुरा किन गर्नुहुन्छ भने 2 अरब 29 करोड चाहिँ हिँडेमिने भएको छ, पानी खान पाएको छैन, त्यो न त्यहाँ पाइप गाडेको छ, न त कुनै सिँचाइ गरेको छ, कुनै न स्रोत ल्याएको छ, न कुलो खनेको छ, न डम्पिङ गरेको छ, न जलको चाहिँ के भन्दा भण्डारण गरेको छ, त के तातो मतलब केही छैन, अर्थ न वर्थ गोविन्द गाई केही छैन भने त्यो भ्रष्टाचार छैन, आशंका होइन। यसमा त स्वतः भ्रष्टाचार। हेर्नुहोस् न तपाईँको आज चाहिँ नोटेड यो टेलिभिजन यो चाहिँ सही तरिकाले अनुसन्धान गर्ने भने पूर्व मेयर उपमेयर त्यो समिति हुन्छ नि, पानी चाहिँ भनौँ के भनौँ ल्याउने एउटा समिति निर्माण गरे हुन्छ, सारा समिति पनि त्यसमा संलग्न हुन्छ, इन्जिनियर संलग्न हुन्छ, भनौँ यावत त्यो सरकारी कर्मचारी संलग्न हुन्छन्। अब यसलाई यस्ता कुरामा अनुसन्धान गर्नुपर्छ। जनताको हकमा आएको पैसा व्यक्ति विशेषले चाहिँ कुम्ल्याएर चाहिँ के भन्दा रातारात अरबपति करोडपति हुँदैन। अब यस्ता कुरालाई जनताले चिरफार गर्न आफ्नो टोल टोल गाउँ गाउँबाट चाहिँ आफ्ना ओडामा नगरपालिकामा कहाँ कहाँ बदमासी भएको छ ती कुराहरूलाई अगाडि बढाएर चाहिँ देशको चाहिँ भ्रष्टाचार मुक्त समाज र राष्ट्र विकासको चाहिँ यो सुमार्गमा अगाडि बढ्नु जनताको पनि जवाबदेही हुन्छ भन्ने र यसमा लाग्नुपर्छ भन्ने सबै जनतामा अपिल, अनुरोध र निवेदन पनि गर्न चाहन्छु। हेर्नुहोस्, धन्यवाद।
हस् त सर, धन्यवाद समयको लागि।
जय जननी, जय मातृभूमि।
धन्यवाद। जय जननी, जय मातृभूमि, धन्यवाद।